नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। उपस्थित छु म हेमा शर्मा। आज मिति 2081 साल माघ महिनाको 17 गते बिहिबार, शिशिर ऋतु, सूर्य उत्तरायण, माघ शुक्ल पक्षको प्रतिपदा तिथि। प्रतिपदा तिथि 17:41 सम्म, त्यसपछि द्वितीय तिथि। श्रवण नक्षत्र 8:43 सम्म, त्यसपछि धनिष्ठा नक्षत्र। व्यातिपात योग 20:34 सम्म, त्यसपछि वरियान योग। चन्द्रमा मकर राशिमा। इस्वी सम्मत 2025 जनवरी महिनाको 30 तारिक, शक सम्मत 1946 र नेपाल सम्मत 1145 सिल्लाथ्वा। सूर्योदय बिहान 6:54 र सूर्यास्त साँझ 5:42। आज आचार्य श्री वल्लभ जयन्ती तथा सोनाम लोसार। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। आज माघ शुक्ल पक्षको प्रतिपदा तिथि आचार्य श्री वल्लभ जयन्ती मनाइँदै 13 वर्षको उमेरमै वेद वेदाङ्ग आदि जस्ता सबै धर्मशास्त्रहरूको पूर्ण अध्ययन गर्नुभएका आचार्य श्री वल्लभ एक महान दार्शनिक तथा भक्ति मार्गका प्रखर प्रवक्ताका रूपमा विख्यात। साँखुको साली नदीमा सञ्चालन भइरहेको श्री स्वस्थानी तथा माधव नारायण व्रतका क्रममा देशका विभिन्न स्थानमा भगवान श्री माधव नारायणका साथमा व्रतालुले प्रदेश यात्रा तथा कल्पवास बस्ने परम्परा अनुरूप पशुपतिनाथको यात्रा सम्पन्न गरेर शेषनारायण प्रस्थान। आज शेषनारायणमा नित्य पूजा अर्चना गरेर खाली खुट्टा पैदल यात्रा गर्दै शङ्खमूलमा पुगेर भोजन प्रसाद ग्रहण गर्ने कार्यक्रम। आज सोनाम लोसार विशेष गरी हिमाली क्षेत्रमा बसोबास गर्ने तामाङ, हेल्मो तथा अन्य मुख्य जातिहरूले नयाँ वर्ष तथा साझा सांस्कृतिक पर्वका रूपमा मनाउँदै यस अवसरमा नयाँ नयाँ कपडा लगाउने तथा मिठा मिठा परिकार बनाएर एक आपसमा खुसी साटासाट गर्दै यो पर्व मनाउने चलन। अब समाचार विस्तारमा। आज माघ शुक्ल पक्षको प्रतिपदा तिथि आचार्य श्री वल्लभ जयन्ती मनाइँदैछ। 13 वर्षको उमेरमै वेद वेदाङ्ग आदि जस्ता सबै धर्मशास्त्रहरूको पूर्ण अध्ययन गर्नुभएका आचार्य श्री वल्लभ एक महान दार्शनिक र भक्ति मार्गका प्रखर प्रवक्ता हुनुहुन्थ्यो। श्री वल्लभाचार्यले अनेक भाषा, ग्रन्थ एवं स्तोत्रहरूको रचना गर्नुभएको छ, जसमध्ये यमुनाष्टक, बालबोध सिद्धान्त, मुक्तावली, पुष्टि प्रवाह, मर्यादा भेद, सिद्धान्त रहस्य, नवरत्न स्तोत्र आदिलाई उहाँको चर्चित रचनाहरूको रूपमा स्मरण गरिन्छ। त्यसबाहेक श्री वल्लभले संस्कृत भाषामा भएका थुप्रै ग्रन्थहरूलाई सर्वसाधारणले बुझ्न सहज हुने गरी सरल भाषामा अनुवाद गर्नुभएको छ। एक रिपोर्ट।
आज माघ शुक्ल पक्षको प्रतिपदा तिथि महाप्रभु वल्लभाचार्यको जन्म जयन्ती मनाइँदैछ। आजको दिनमा नै महान दार्शनिक र भक्ति मार्गको प्रखर प्रवक्ता आचार्य श्रीको जन्म भएको मान्यता छ। श्री वल्लभाचार्यले अनेक भाषा, ग्रन्थ एवं स्तोत्रहरूको रचना गर्नुभएको छ। सानो उमेरमै आफ्नो सुपुत्रको प्रतिभा देखेर श्री वल्लभको पिताले 8 वर्षको उमेरमा उहाँलाई शिक्षाको लागि आचार्य विष्णु शिष्टाकोमा पठाउनु भएको थियो। 13 वर्षको उमेरमा श्री वल्लभाचार्यले वेद वेदाङ्ग आदि जस्ता सबै धर्मशास्त्रहरूको पूर्ण अध्ययन गर्नु भइसकेको थियो। श्री वल्लभाचार्यको उमेर बढ्दै गएसँगै उहाँको ज्ञानको प्रसिद्धि चारै दिशामा प्रसारित हुन थाले। पछि श्री वल्लभाचार्यले शङ्कराचार्यको उपदेशहरूको खण्डन गर्दै ब्रह्माले पनि यो जगतको सत्यता नबुझेको भनी बताउनु भएको छ। यसै कारण श्री वल्लभका दार्शनिक सोचलाई शुद्धाद्वैत पनि भनियो। उहाँको दार्शनिक सोचहरूबाट अभिप्रेरित भएर नै त्यस बेलाको विजयनगरका राजाले श्री वल्लभलाई श्रीमद आचार्यको उपाधिले विभूषित गर्नुभयो। त्यस बेलादेखि नै श्री वल्लभ महाप्रभु वल्लभाचार्यको रूपमा प्रतिष्ठित हुनुहुन्छ।
साँखुको साली नदीमा सञ्चालन भइरहेको श्री स्वस्थानी तथा श्री माधव नारायण व्रतका क्रममा देशका विभिन्न स्थानमा भगवान श्री माधव नारायणका साथमा व्रतालुहरूले परदेश तीर्थयात्रा तथा कल्पवास बस्ने परम्परा अनुरूप शेषनारायणमा पैदल यात्रा गर्दै पुगेका छन्।
शेषनारायणमा आज नित्य पूजा अर्चना गरेर खाली खुट्टा पैदल यात्रा गर्दै शङ्खमूलमा पुगेर भोजन प्रसाद ग्रहण गर्ने कार्यक्रम रहेको छ। प्रदेश यात्राका लागि साँखुमै विराजमान भगवती वज्रयोगिनीमा सोमबार साली नदी किनारबाट पुरुष व्रतालुले साष्टाङ्ग दण्डवत गर्दै पुगेर अनुमति मागेका थिए भने मंगलबार पुनः श्री माधव नारायणका साथमा पुजारीहरू, सावागढ तथा सम्पूर्ण व्रतालुहरूले पैदल यात्राका साथमा वज्रयोगिनी पुगेर भगवतीको दर्शन गरेका थिए। तत्पश्चात सोही दिन अर्थात् मंगलबार अपराह्न साँखुबाट पैदल यात्राका साथ पशुपतिनाथतर्फ प्रस्थान गरेर साँझ करिब 8:30 बजेको हाराहारीमा पशुपति पुगेका थिए। पशुपति क्षेत्रको आर्यघाट परिसरमा रात्रि कल्पवास बसेर बुधबार बिहानै पवित्र बागमती नदीमा स्नान तथा बागमती किनारमा श्री माधव नारायणको सामूहिक रूपमा नित्य पूजा गरेर पशुपतिनाथको दर्शनपछि सानो गौचरणमा पुगेर प्रसाद ग्रहण गरेका थिए। बुधबार नै व्रतालुहरू प्रदेशका रूपमा फर्पिङ स्थित शेषनारायण मन्दिर प्रस्थान गरेका थिए। आज शेषनारायण मन्दिर परिसरमा स्नान नित्य पूजा गरेर शङ्खमूल पुगेर भोजन प्रसाद ग्रहण गर्ने कार्यक्रम रहेको श्री माधव नारायण तथा श्री स्वस्थानी व्रत व्यवस्थापन समितिले जनाएको छ। यस वर्षको श्री माधव नारायण तथा श्री स्वस्थानी व्रतमा व्रतालुहरूले साली नदी परिसरमा बसेर सामूहिक रूपमा श्री माधव नारायण तथा श्री स्वस्थानी परमेश्वरीको व्रत गरिरहेका छन्। अत्यन्तै कठोर यस व्रतका क्रममा एक महिनासम्म नित्य बिहानै साली नदीमा सामूहिक स्नान, अपराह्नमा नित्य पूजा, साँझ एक छाक मात्र लिनु भोजन तथा पैदल यात्रा गर्दै वज्रयोगिनी, पशुपतिनाथ, फर्पिङ, शेषनारायण, पनौती स्थित त्रिवेणी तथा चाँगो नारायण लगायतका स्थानमा तीर्थयात्रा भ्रमण एवं कल्पवास बस्न जाने परम्परा रहेको छ। श्री माधव नारायण तथा श्री स्वस्थानी व्रत तथा व्यवस्थापन समितिले जनाएको छ।
वज्रयोगिनी गइसकेपछि परदेश यात्राको पहिलो दिन अहिले विभिन्न ग्रुप गरेर व्रतालुहरू पशुपति प्रस्थान गरिरहनु भएको छ। यसै क्रममा पशुपति जाने क्रममा हामी थली, जोरपाटी, कुमारीघाट हुँदै गौरीघाटबाट हामी पशुपतिमा हामी आज बास बस्छौँ। आर्यघाटमा श्री माधव नारायणको नित्य पूजा गरिसकेपछि पशुपति परिसरमा सहस्रधारासहित हामी चाहिँ घुम्छौँ। त्यसपछि जय बागेश्वरी, श्रीफल र कालोपोल हुँदै हामी चाहिँ सानो गौचरण जान्छौँ। सानो गौचरणमा गइसकेपछि हामी त्यहाँ पालङ भन्नाले श्री माधव नारायणलाई विराजमान गर्दै अन्य चाहिँ दर्शनार्थीहरूलाई चाहिँ दर्शनका लागि खुला गर्छौँ भने व्रतालुहरूलाई चाहिँ हामी खुवाउने चाहिँ कार्यक्रम त्यहाँ गर्छौँ। त्यहाँ खुवाइसकेपछि र दर्शन सकिसकेपछि त्यहाँबाट प्रस्थान गर्दै हामी दिल्ली बजार, कालिका स्थान हुँदै सिंहदरबार, माइतीघर, जावलाखेल, एकान्त कुना, भैँसेपाटी हुँदै हामी चाहिँ फर्पिङ पुग्छौँ र फर्पिङमा हामी बास बस्छौँ। फर्पिङमा बास बसिसके भोलिपल्ट हामी त्यही शेषनारायणमा चाहिँ हामी व्रत प्रारम्भ गरी नित्य पूजा गर्छौँ। त्यहाँबाट पुनः हामी त्यहाँ सकिसकेपछि त्यो त्यहाँ पनि चाहिँ फर्पिङमा पनि विभिन्न स्थानहरूमा हामीले जल सेचन गर्नुपर्नेछ र त्यो गरिसकेपछि त्यहाँ घुमिसकेपछि हामी त्यहाँ चाहिँ ड्याम हुँदै पावर हाउस हुँदै हामी खोकना हुँदै हामी चाहिँ पुनः चाहिँ साँखु प्रस्थान गर्छौँ। साँखु प्रस्थान गर्ने क्रममा हामी सैबु, भैँसेपाटी, लगनखेल, महालक्ष्मी र बङ्गलामुखी हुँदै हामी शङ्ख मूलमा चाहिँ विश्राम गर्छौँ र श्री माधव नारायणको त्यहाँ पनि विश्राम गरिसकेपछि दर्शनको लागि हामी खुला गर्छौँ र व्रतालुहरूलाई चाहिँ हामी त्यहाँ पालन गराउँछौँ र त्यहाँ पालन गरिसकेपछि पुनः हामी चाहिँ शङ्खमूलबाट नयाँ बानेश्वर, पुरानो बानेश्वर, गौशाला, गौरीघाट हुँदै पुनः हामी चाहिँ साँखुमै चाहिँ पुग्छौँ। पहिलो चरणको यो परदेश यात्रा हामी समापन गर्छौँ।
साँखु साली नदीमा अहिले एक महिने श्री माधव नारायण तथा श्री स्वस्थानी मेला सञ्चालन भइरहेको छ। मेलामा विभिन्न स्थानबाट श्रद्धालुहरूको उल्लेख्य उपस्थिति भइरहेको छ। प्रत्येक वर्ष पौष शुक्ल पूर्णिमादेखि सुरु भएर माघ शुक्ल पूर्णिमासम्म एक महिना साँखुको साली नदी क्षेत्रमा भव्य रूपमा धार्मिक मेला लाग्दै आएको छ।
पौराणिक मान्यता अनुसार सत्ययुगमा भगवान श्री विष्णुको सल्लाह अनुसार हिमालयकी पुत्री भगवती पार्वतीले श्री महादेव पति पाऊ भनी श्री स्वस्थानी परमेश्वरीको व्रत बसेको र चिताएको पूरा भएको विश्वासमा माघ स्नान एवं श्री स्वस्थानी व्रत गर्नुका साथै प्रत्येक नेपालीका घर घरमा श्री स्वस्थानी कथा वाचन तथा श्रवण गर्ने चलन छ। यस कठिन व्रत विधिपूर्वक सम्पन्न गरेमा चिताएको कामना अवश्य नै शीघ्र पूरा हुने धार्मिक विश्वास रहेको छ। आज सोनाम लोसार मनाइँदैछ। विशेष गरी सोनाम लोसार हिमाली क्षेत्रमा बसोबास गर्ने तामाङ, हेल्मो तथा अन्य मुख्य जातिहरूले नयाँ वर्ष तथा साझा सांस्कृतिक पर्वका रूपमा मनाउँदैछन्। यो चाड पुरानो वर्षको 12 महिनाको पहिलो दिन अनौपचारिक रूपमा मनाइन्छ। सोनाम लोसार किसानहरूले बाली नाली उठाएपछि मनाइने चाड हो। यसको कुनै पात्रो छैन। औपचारिक रूपमा मनाइने नयाँ वर्ष ग्याल्पो लोसार भए पनि तामाङहरूले सोनाम लोसार नयाँ वर्षको आरम्भको रूपमा मनाउने गरेका छन्। वर्षको नाम पशुपन्छी र जीवजन्तुका नामबाट राखिएको हुन्छ। मुसा, गाई, बाघ, बिरालो, गरुड, सर्प, घोडा, भेडा, बाँदर, चरा, कुकुर, सुँगुर वर्ष गरी 12 वर्ग रहेका छन्। यसलाई समुदायले 12 राशिको रूपमा पनि लिने गरेको पाइन्छ। 12 वर्ष समाप्त भएपछि फेरि उही नाम दोहोऱ्याएर वर्ष गनिन्छ। यस अवसरमा नयाँ कपडा लगाउने तथा मिठा मिठा परिकार बनाएर एक आपसमा खुसी साटासाट गर्दै यो पर्व मनाउने गरिएको छ। अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आज माघ शुक्ल पक्षको प्रतिपदा तिथि आचार्य श्री वल्लभ जयन्ती मनाइँदै 13 वर्षको उमेरमै वेद वेदाङ्ग आदि जस्ता सबै धर्मशास्त्रहरूको पूर्ण अध्ययन गर्नुभएका आचार्य श्री वल्लभ एक महान दार्शनिक तथा भक्ति मार्गका प्रखर प्रवक्ताका रूपमा विख्यात। साँखुको साली नदीमा सञ्चालन भइरहेको श्री स्वस्थानी तथा माधवनारायण व्रतका क्रममा देशका विभिन्न स्थानमा भगवान श्री माधव नारायणका साथमा व्रतालुले प्रदेश यात्रा तथा कल्पवास बस्ने परम्परा अनुरूप पशुपतिनाथको यात्रा सम्पन्न गरेर शेषनारायण प्रस्थान। आज शेषनारायणमा नित्य पूजा अर्चना गरेर खाली खुट्टा पैदल यात्रा गर्दै शङ्खमूलमा पुगेर भोजन प्रसाद ग्रहण गर्ने कार्यक्रम। आज सोनाम लोसार विशेष गरी हिमाली क्षेत्रमा बसोबास गर्ने तामाङ, हेल्मो तथा अन्य मुख्य जातिहरूले नयाँ वर्ष तथा साझा सांस्कृतिक पर्वका रूपमा मनाउँदै यस अवसरमा नयाँ नयाँ कपडा लगाउने तथा मिठा मिठा परिकार बनाएर एक आपसमा खुसी साटासाट गर्दै यो पर्व मनाउने चलन। अहिले भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@mountaintv.com हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।